Otish.com. Learn anywhere, anytime.
नमस्कार है साथीहरू, सबैजनालाई नमस्कार छ। अब तपाईँहरू के छ भन्नुहोस् त, बोर्ड देख्नु भएको छ? मलाई देख्नु भएको छ नि? च्याटमा लेखिदिनुहोस् ल। तपाईँहरू आधारभूत प्रा.वि., नि.मा.वि.
हेलो सर।
र मा.वि. हजुर।
सर।
हजुर हजुर।
एका साइडतिर यतातिर हजुरको लेफ्ट साइडमा अलि अक्षर काटिएको हो कि जस्तो लाग्यो।
लेफ्टमा चाहिँ?
हजुर, लेफ्ट साइड।
यता?
हजुरको लेफ्ट साइड।
उतापट्टि काटियो होला सायद।
हजुरको लेफ्ट साइड।
ए ए ए, माथि टपमा काटियो होला।
प्रयोग मा छ होइन, त्यहाँ मा पुरै देखिएको छैन।
ओके, ल। प्रयोगमा छैन?
अह, प्रयोग म मात्र देखिएको छ, मा देखिएको छैन। अनि पार छ, आधा छ मात्र देखिएको छ, पुरा छ हो, गुड। ओ, धेरै भयो सर, धेरै भयो, धेरै भयो।
ओके, ल। धेरै भयो?
अलि धेरै भएको छ, नत्र त केही छैन, धेरै भएको छ।
अहिले देखियो?
अझ यतातिर धेरै भयो थोरै। ल ल ल, ठिक छ, ठिक छ सर, ठिक छ। यति भयो भने हुन्छ, ल ठिक छ अहिले।
हस्, ल। अब म विषयवस्तुमा प्रवेश गरिहाल्छु होइन।
ठिक छ।
माथि टाइटलमा तपाईँहरूले देखिहाल्नु भएको छ। हामी अहिले चर्चा गर्न खोजेको विषय चाहिँ सिकाइको स्थानान्तरण हो कि सिकाइको स्थानान्तरण। त्यो सिकाइको स्थानान्तरण भने के त भन्नेमा जान पर्यो। सिकाइको स्थानान्तरण कि हामीले अस्ति पहिला पनि थोरै कुराकानी त गऱ्यौँ, तर आज एकदम आइसोलेटेड ढङ्गले छुट्टै कुराकानी हो कि सिकाइको स्थानान्तरण। त्यो युनिट 3 मा छ, तपाईँको कोर्समा सबै लेभलमा छ होइन, प्रा.वि., नि.मा.वि., मा.वि. सबैका लागि। हुन त नि.मा.वि. र प्रा.वि. त एउटै कोर्स हो, तपाईँहरूलाई थाहा छँदैछ होइन। प्रा.वि. र नि.मा.वि.को एउटै कोर्स हो। पेपर 1मा, पेपर 2मा चाहिँ फरक हुन्छ। अनि त्यसमा सिकाइको स्थानान्तरण भन्ने एउटा टपिक छ। सिकाइको स्थानान्तरण भने के हो? सिकाइ स्थानान्तरण एक ठाउँमा सिकेको कुरा अर्को ठाउँमा गएर प्रयोग गर्ने होइन, एउटा चिजको सिकाइले अर्को चिजलाई मद्दत गर्ने या बाधा पुर्याउने है। तपाईँले चाहिँ आधुनिक डान्स चाहिँ सिक्नु भएको छ भने त्यो आधुनिक डान्सले चाहिँ यो हाम्रो कल्चरल डान्स सिक्नलाई सघाउ पुर्याउँछ कि फाइदा पुर्याउँछ कि बेफाइदा? That is it होइन। एउटा काम हामीले सिक्यौँ, एउटा कुरा सिक्यौँ, त्यो कुराले अर्को चिज सिक्नलाई के गर्छ त, कस्तो प्रभाव पार्छ, फाइदा पुर्याउँछ, बेफाइदा पुर्याउँछ, या राम्रो गर्छ नराम्रो गर्छ, त्यो कुरा नै वास्तवमा सिकाइको स्थानान्तरणको रूपमा हुन्छ है। त्यसैले पहिले सिकेका कुरा र नयाँ ज्ञान सिप सिक्ने स्थितिमा है प्रयोग हुनु या नहुनु, प्रयोगमा प्रभाव पर्नु या नपर्नुलाई हामी सिकाइको स्थानान्तरण भन्छौँ। जस्तो भनौँ न, उदाहरणको लागि तपाईँले चाहिँ नि एउटा बच्चालाई ठुलो मान्छे देखेपछि चाहिँ नि नमस्ते गर्नुपर्छ भनेर सिकाउनु भयो, अनि नमस्ते गर्न सिकेको छ बच्चाले होइन, अनि नमस्ते नगर्ने देशमा ऊ भिजिट गर्न गयो मान्नुहोस् न होइन, भने त्यहाँ पनि नमस्ते ठोक्यो। त्यो चाहिँ रेप्लिकेसन, त्यो चाहिँ डुप्लिकेसन मात्रै हो। तर अब नमस्ते गर्न सिकेको मान्छेले अब यहाँ त सलाम गर्नुपर्छ है भनेर सलाम गर्न सिकायो भने त्यो नमस्तेले सलामलाई ए यहाँको चाहिँ ग्रिटिङको है यो रहेछ भनेर छिटो सिक्ला नि त होइन। नमस्ते पनि ग्रिटिङ, त्यो पनि ग्रिटिङ। अझ तपाईँलाई क्लासरुमकै कुराकानी म भनिदिउँ, कुनै बच्चालाई तपाईँले जोड गर्न सिकाउनु, जोडको धारणा सिकाउनु भयो, जोडको धारणा सिकाइसकेको छ भने त्यो जोड सिकेको मान्छेले गुणनलाई जोडसँग गाँसेर सिकाउँदाखेरि या जोड सिकेको मान्छेले गुणन चाँडो सिक्छ होइन। 2 तिया 6, 2 3 पटक 6 सकित भने होइन, 2 तिया 6 भन्नुको अर्थ 2 + 2 + 2 6 हुन्छ भनेर जोडेर तपाईँले सिकाएको छ नि अस्ति, हो त्यो सिकाएको कुरालाई ट्याक्क गुणनमा लगेर जोड्नुभयो भने गुणन चाँडो सिक्छ। हो यस्तो कुरा एउटा सिकाइले अब नयाँ सिक्ने सिकाइलाई, पहिले सिकेको सिकाइले पछिल्लो सिकाइलाई कस्तो प्रभाव पार्छ, त्यो पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, न्युट्रल पनि हुनसक्छ। जस्तो पारे पनि पहिलाको प्रभाव पछिल्लोमा पर्ने कुरालाई हामी सिकाइको स्थानान्तरण भन्छौँ, चाहे त्यो पोजिटिभ चाहे नेगेटिभ जस्तो सुकै किन नहोस् है। पहिलो कुराकानी यो हो। दोस्रो कुरामा तपाईँ एउटा परिस्थितिमा सिकेको ज्ञान सिप अर्को परिस्थितिमा लगेर उपयोग गर्ने कुरा पनि हो। एउटा परिस्थितिमा हामीले सिक्छौँ, त्यो सिकेको कुरा त्यहीँ सिकेको ठाउँलाई मात्रै त होइन नि, कहाँ कहाँको लागि हो? सिकेको एक ठाउँमा छ, त्यो सिकेको ठाउँको लागि मात्रै हो त हामीले सिकेका चाहिँ होइन नि त। हामीले सिकेको त विभिन्न ठाउँको लागि है। मैले यहाँ जोड गर्न सिकेँ अर्थात् घटाउ गर्न सिकेँ, त्यो घटाउ गर्न सिकेको कुराले मैले चाहिँ पसलमा गएर सामान किन्दाखेरि पैसा दिएर फिर्ता लिने पैसा कति हो भनेर है, फिर्ता लिने चाहिँ पैसा कति हो भनेर मैले क्यालकुलेसन गरेँ भनेर भने के हो त त्यो? त्यसलाई हामी ट्रान्सफर भन्छौँ। त्यो सिकाइकै ट्रान्सफर, सिकाइको स्थानान्तरण नै हो। एक ठाउँमा सिकेको सिकाइको अर्को ठाउँमा स्थानान्तरण। त्यसैले यसलाई हामी अर्को भाषामा सामान्यीकरण पनि भन्न सक्छौँ है। अब यहाँनिर एउटा परिस्थितिमा सिकेको ज्ञान र सिपले अर्को परिस्थितिमा प्रभाव पार्छ भने त्यसलाई सिकाइको स्थानान्तरण भन्छ हैन। एउटाको प्रभाव अर्कोमा, पहिलेको प्रभाव पछिल्लोमा। साइकल चलाउन जानेको मान्छे एकदम पर्फेक्टली साइकल चलाइराखेको छ भने अब मोटरसाइकल सिक्नु पर्यो, साइकल भएन। अब मोटरसाइकल सिक्ने बेला त्यसलाई चाहिँ मोटरसाइकलमा माथि बसेर अनि त्यहाँबाट ट्याक्क अगाडि बढाउनलाई अप्ठ्यारो हुँदैन, ऊ मजाले बस्छ। अनि साइकल नसिकेका मान्छे छ भने मोटरसाइकलमा चढ्यो कि अनि त्यहाँबाट लडो, के भयो? साइकल सिकेकाले उता मोटरसाइकलमा सजिलो भयो। त्यो सजिलो हुनु भनेकै के हो त? त्यो नै सिकाइको स्थानान्तरण हो। साइकलमा पनि ह्यान्डल समात्न पर्थ्यो, अनि साइकलमा पनि बडी ब्यालेन्स गर्नु पर्थ्यो, नडराउनु पर्थ्यो। मोटरसाइकलमा पनि त्यही गर्नुपर्छ हो। त्यो सिमिल्यारिटीको कारण, उस्तै चाहिँ समानताको कारणले के भयो त? एउटा सिकाइले अर्को सिकाइलाई मद्दत गर्यो, सघाउ पुर्यायो, त्यसलाई फाइदा पुर्यायो भन्ने कोणबाट हेर्न पर्यो है। सिकाइको स्थानान्तरणले नयाँ वातावरणमा समायोजन गर्छ। अर्को भाषामा तपाईँले नयाँ परिस्थितिमा समायोजन। सिकाइको स्थानान्तरण भनेको नयाँ परिस्थितिमा समायोजन। जस्तो तपाईँहरूले नेपाली सिकेको मान्छेले नेपाली हाम्रो त जुन छ नि त हैन, देवनागरी लिपि छ, नेपालीमा हामी लेख्ने पढ्ने जो गरिराखेका छौँ, हामीलाई चाइनिज भाषा बडा गाह्रो हुन्छ। तर जापानिज भाषा सिकेका मान्छेले चाहिँ चाइनिज चाँडो सिक्छ। तपाईँ हामीलाई त्यसले बाधा गर्छ। नेपाली सिकेकोलाई चाइनिज सिक्न कठिन हुनु त्यो नेगेटिभ हो। त्यो ट्रान्सफर त ट्रान्सफरै हो, नेगेटिभ, अप्ठ्यारो पारो नि त। अनि जापानिज सिकेको या कोरियन सिकेको मान्छेले चाइनिज सजिलोसँग सिक्छ होइन, उस्तै उस्तै छ नि त उनीहरूको चित्र बुनिया जस्तो चाहिँ अक्षरहरू होइन, हिजीहरू त्यस्तै होला। जस्तो नेपाली सिकेको मान्छेले संस्कृत सिक्न छिटो सिक्छ, हिन्दी चाँडो सिक्छ। Why? That is the positive transfer है। समायोजन भने परिस्थितिमा होइन, नयाँ परिवेशमा गएर त्यसलाई चाहिँ फिट गर्ने भनेको समायोजन माने के हो? समायोजन भनेको फिट गर्ने है, नयाँ परिस्थितिमा पुरानो सिकाइलाई फिट गर्ने। अघिकै उदाहरणमा म गएँ, जोडलाई लगेर गुणनमा फिट गर्ने। जोडलाई गुणनमा फिट गर्ने भने के? 4 तिया 12 भन्छौँ हामी। 4 प्लस 4 प्लस 4 गरेपछि बराबर 12, जसले पनि जाने, जोडेपछि निकालिहाल्छ। अनि 4 3 पटक भएपछि 12, अनि 4 इन्टु 4 मल्टिप्लाई बाई 3 इक्वल्स टु 12 ल्यायो। अब के भयो त? कहाँ लगेर फिट गरियो त्यो जोडेको कुरा? जोडको कुरालाई लगेर गुणनमा फिट गरियो। That is the समायोजन होइन। त्यस्तोलाई हामी सिकाइमा है, नयाँ वातावरणमा, नयाँ परिस्थितिमा, नयाँ चाहिँ सन्दर्भमा समायोजन भनेर भन्छौँ। त्यति कुरा पनि बुझौँ है। सिकाइ स्थानान्तरण भनेको नयाँ परिवेशमा सामान्यीकरण हो। ए उस्तै त रहेछ नि, समानताको चाहिँ अभिव्यक्तिलाई सामान्यीकरण भन्छ। समानताको बुझाइलाई सामान्यीकरण भन्छ। सामान्यीकरण भन्नुको अर्थ चाहिँ नियम निर्माण है। सजिलो उदाहरणमा तपाईँलाई भन्नु, मैले यहाँनिर धानको बिरुवा देखेँ, हरियो देख्छु, सालको बिरुवा हरियो, रायो साग हरियो, अर्को हरियो, अर्को हरियो, सबै। ए अब म के सामान्यीकरण गर्छु भने ऊ त्यहाँ चाहिँ सिसौको बिरुवा छ नि, म के कस्तो होला भनेर अनुमान गर्छु। मेरो अनुमान त्यो हरियै होला, किनभने बिरुवा जति सबै यतातिर हरियै छ, त्यो सिसौ मैले देखाएको छैन र पनि हरियै होला, काउली पनि हरियै होला, नचिनेको नदेखेको पनि हाम्रो दिमागमा के आउँछ, त्यो पनि हरियो नै होला भन्ने। त्यो जनरलाइजेसन, त्यो रुल बन्यो नि त, बिरुवा हरियो हुन्छ। त्यसैले एउटा परिस्थितिको जो सिकाइ छ त्यही सिकाइ विभिन्न ठाउँमा उस्तै हो या समान छ भन्ने बुझाइ हुनु, त्यो एउटा नियम निकाल्नुलाई हामी सामान्यीकरण भनेर भन्छौँ। अनि मैले अघि भने एक गुणन भने त त्यही जोडै त रहेछ नि ल सामान्यीकरण है। 5 दिए 15, 5 + 5 + 5 15, 5 मल्टिप्लाई बाई 3 15। ए यो जोडै त रहेछ नि गुणन भने त ल। गुणन अर्कै फङ्सन हो हैन, अर्कै क्रिया हो, तर अर्को क्रिया भए पनि हाम्रो बुझाइ कहाँ गयो, जोडै जस्तो त रहेछ नि, जोडकै चाहिँ अर्को रूप त रहेछ नि, हो त त्यही त हो नि। भनेपछि यसरी हुने कुरालाई हामी सामान्यीकरण भनेर भन्छौँ। अब उदाहरणमा चाहिँ साइकल चलाउन जानेको मान्छेले सजिलैसँग मोटरसाइकल चलाउँछ, सिम्पल कुराकानी भयो होइन। मोटरसाइकल सिक्नमा उसलाई चाहिँ धेरै मिहिनेत पर्दैन, धेरै अप्ठ्यारो हुँदैन भन्ने खालको कुरा हो। टाइपराइटर चलाउन सक्ने मान्छे है, र अझ त के छ भने स्मार्टफोन चलाउने मान्छेले टच स्क्रिन भएको त्यो ऊ पनि ल्यापटप पनि मजाले चलाउँछ, अथवा ल्यापटप टच स्क्रिन भएको चलाउनेले स्मार्टफोन सजिलोसँग चलाउँछ होइन, त्यो खालको। अब अहिले तपाईँले हेर्नुभयो भने त्यो टुकटुके मोबाइल छ नि, स्मार्ट नभएको वाला, त्यो टुकटुके मोबाइलमा खिचेर चाहिँ फोन गर्न मान्छेलाई बडा अप्ठ्यारो भइसक्यो। किन? अब यो स्मार्टफोनमा यसो गर पिलिक्क पार्दैछ हुने, अनि यो अभ्यस्त भएको कारणले त्यो त्यतातिर चारचोटि थिच्दै पाँचचोटि थिच्दै अक्षर निकाल्ने भन्ने कुरा चाहिँ बडा अप्ठ्यारो हो, त्यसमा सक्दैन मान्छे। त्यो भनेको के हो भने नेगेटिभ खालको भयो। त्यहाँ चाहिँ यहाँ किबोर्ड चलाउन जाने, त्यो कम्प्युटरको किबोर्ड चलाउने मान्छेले के गर्छ, अनि डेस्कटप कम्प्युटर चलाउन जानेको मान्छेले त्यहाँ टाइप गर्न जानेकोले ल्यापटपमा नि सुई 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 टाइप गर्छ। भन्नुको अर्थ समान खालको काममा सजिलैसँग त्यो प्रदर्शन गर्न सक्छ भन्ने कुराकानी यसमा हो। अब यी केही धारणा, केही परिभाषाहरू मान्छेका कुराकानी सुनौँ न, केही मान्छेले आफ्ना कुराहरू राखेका छन् यसमा कि के के कुरा राखे त हो कि तपाईँले हेर्नुभयो भने यहाँनिर चाहिँ सिकाइ स्थानान्तरणको केही परिभाषाहरू, यहाँ धेरै कुरा इलाबोरेसन एकदम लामो बुझ्न जरुरी छैन, तपाईँले कसले के भन्नु भन्ने मात्रै कुरा बुझिदिए होस् है त। बुझ्नु भएको छ? हेर्नुहोस् है, बुझिएन भने भन्नु होला। तपाईँहरूले बुझेको छ? छ भने त्यहाँ लाइक गर्नुहोस् है कि, त्यसपछि चाहिँ नि सेयर पनि गर्नु, तपाईँकोमा बस्छ होइन। अहिले हामी फेसबुक लाइभमा पनि छौँ, फेसबुक लाइभमा भएका साथीहरूले पनि सेयर गर्नुहोस् है कि। अब यहाँनिर जानुहोस्, सिकाइ स्थानान्तरण भनेको एउटा परिस्थितिमा आर्जित ज्ञान, तालिम र बानी, ज्ञातावाद है, ज्ञान, तालिम र बानीलाई अर्को परिस्थितिमा स्थानान्तरण गर्नु हो, अर्को परिस्थितिमा लगेर उपयोग गर्नु हो भने, स्थानान्तरण गर्नु भने उपयोग गर्ने नै, त्यहाँ लगेर प्रयोगमा ल्याउने भनेकै कसले भने हर्बर्ट सोरेसन। अब सोरेसनको कसरी सम्झिनु पर्यो? छोटकरीमा सम्झिँदा ज्ञातावाद के के स्थानान्तरण गरिन्छ? एक ठाउँको अर्को ठाउँमा स्थानान्तरण कसलाई गर्ने भन्दा ज्ञातावादलाई गर्ने। कसले भने? सोरेसनले भने। सोरेसन अनुसार ज्ञान, तालिम र बानीलाई एउटा परिस्थितिबाट अर्को परिस्थितिमा लगेर प्रयोगमा ल्याउने या स्थानान्तरण गर्ने काम नै सिकाइको स्थानान्तरण हो भनेर कसले भन्थ्यो? कसले भन्नु अरे? भन्नु त साथीहरू, ल त लेख्नु लेख्नु। ओहो, किन अल्छी गरे? लेख्नुहोस् होइन, च्याटमा लेख्नुहोस्, सेयर गर्नुहोस् होइन, कुरा बुझ्नुहोस् होइन, जिज्ञासा खै राख्या? ए केही जातले लेख्नु, अल्छी गरेर त कहाँ हो? यतापट्टि जोडेर उता निदाइसक्यो, उता भात खान थाल्यो, त्यो हुँदैन है। मेरो क्लासमा पढिसकेपछि चाहिँ अलि एक्टिभ, च्याटमा ट्याप्प ट्याप्प पार्ने, कुरा नबुझ्यो भने सोध्ने इत्यादि इत्यादि कुरा। ओके, हर्बर्ट सोरेसन, ठिक छ।
त्यसपछि हामी कहाँ जान्छौँ भन्दाखेरिमा सिकाइ स्थानान्तरण भनेको सामान्यीकरण। अघि भनेको थियो नि त, सामान्यीकरण भन्ने शब्द अघि प्रयोग भएन। सामान्यीकरण भन्ने शब्द अघि हामी प्रयोग गरिरहेको थियौँ है, त्यही सामान्यीकरण शब्द हो। सामान्यीकरण हो भनौँ भने सामान्यीकरण जनरलाइजेसन भन्ने शब्द आयो भने अरू केही पनि सोच्नु पर्ने, पिटरसनले सामान्यीकरण गर्छन्। सिधो त कुरा। दोस्रो मान्छे के रहेछ? सिकाइ स्थानान्तरण भनेको सामान्यीकरण हो, यो पिटरसनले भने दोस्रो कुरा हो। तेस्रो चाहिँ व्यवहारको विस्तार गर्नु नै सिकाइको स्थानान्तरण हो। व्यवहारको विस्तार गुथरी एन्ड पावर, होइन? पावरले त विस्तार गर्छ नि त, होइन? पावर भनेकै विस्तारवादी हो। भनेपछि गुथरी एन्ड पावरको चाहिँ के रहेछ त भन्दा व्यवहारको विस्तार। के को विस्तार गर्ने? व्यवहारको विस्तार गर्ने। एउटा व्यवहार साइकल चलाउने थियो, अनि मोटरसाइकल पनि चलाउन थाल्यो भने त एउटा प्लस अर्को भयो नि त, विस्तार भएन, थपिएन त, थपिहाल्यो हो। त्यसरी हामीले व्यवहारको विस्तार भनेर व्याख्या गर्न सक्छौँ। एउटा ठाउँमा एउटा चिज सिक्यो, त्यही कुरालाई अर्को ठाउँमा पनि लगेर प्रयोग गर्यो, अलिकति प्रयोग हुन्छ, अलिकति नयाँ सिकिन्छ। त्यसैले त्यो एउटा सिकेको व्यवहार, पहिले सिकेको व्यवहार अर्को ठाउँमा लगेर प्रयोग गर्नु भने त विस्तारित गर्नु हो नि, त्यसलाई बढाउनु हो नि त। हो, त्यो बढाउने काम, विस्तार गर्ने काम नै के रहेछ? सिकाइको स्थान। यो चाहिँ कसले भने? पावरले भने। व्यवहारको विस्तार गुथरी एन्ड पावर है त। सिकाइको एउटा क्षेत्रको चिन्तन, अनुभव, ज्ञान, सिप र आदत। आदत भन्ने बानी नै हो है। ज्ञान, सिप र बानी है, चिन्तन, अनुभव, ज्ञान, सिप र बानीलाई एउटा परिवेशबाट अर्को परिवेशमा लगेर स्थानान्तरण गर्नुलाई सिकाइको स्थानान्तरण भन्छ। यो चाहिँ क्रो एन्ड क्रोको कुरा होइन। क्रो एन्ड क्रोले चाहिँ पाँचवटा चिज भनेको छ, चिन्तन, अनुभव, ज्ञान, सिप, आदत। केलाई ज्ञान, तालिम, बानी भनेपछि हर्बर्ट सोरेसन नै भइहाल्यो होइन। अनि पाँचवटा चिज आयो भने क्रो एन्ड क्रो भनिदिनु, सिद्धिहाल्यो नि। त्यहाँबाट धेरै चाहिँ यसमा तनाव गर्नुपर्ने कुरा के छ? केही तनाव गर्नु पर्ने। क्लियर? चारवटा मैले परिभाषा भने, चारवटै परिभाषा तपाईँलाई याद हुनु पर्यो। हुन्छ? याद छ भन्नुहोस् त। ल, लाइभमा भएका साथीहरूले पनि भन्नु ल। ओके, अब त्यसपछि म अर्कोमा गएँ है त। अब पाँचवटा के चारवटा परिभाषा भन्नुहोस् त। सोरेसनले के भन्नु? सोरेसनले, हर्बर्ट सोरेसनले भनेको चाहिँ ज्ञाताबालाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने, एउटा परिस्थितिमा हासिल गरेको ज्ञान, तालिम र बानीलाई अर्को परिस्थितिमा लगेर स्थानान्तरण गर्नु नै सिकाइको स्थानान्तरण हो। कसले भने? ज्ञाताबा भनेर कसले भने? हर्बर्ट सोरेसन। सामान्यीकरण हो है, यो सामान्यीकरण हो भनेर कसले भने? पिटरसनले भने। तेस्रो चाहिँ व्यवहारको विस्तार गर्ने काम हो यो चाहिँ भनेर भने कसले? व्यवहारको विस्तार गर्ने काम हो भनेर गुथरी एन्ड पावरले भनेको। गुथरी एउटा मान्छे हो, पावर अर्कै मान्छे हो, दुईजना मिलेर भनेको चाहिँ यो व्यवहारको विस्तार हो है भनेर भन्यो। चौथो कुरा चाहिँ पाँचवटा कुरा, ज्ञान, तालिम होइन, ज्ञान, चिन्तन, अनुभव, बानी, आदत है कि पाँचवटा चिजलाई चाहिँ एउटा परिस्थितिबाट अर्को परिस्थितिमा लाने भनेको चाहिँ सिकाइको स्थानान्तरण हो। कसले भन? यो चाहिँ क्रो एन्ड क्रो, क्रो एन्ड क्रोको त्यो कुराकानी भयो। ल, क्लियर छ कि केही छ त साथीहरूको? अब प्रकारमा गएँ, क्रो एन्ड क्रोको एकदम राम्रो कुरा भन्नुभयो साथीहरूले। ल, अब अर्को चाहिँ यसको तिनवटा प्रकार छ। सकारात्मक स्थानान्तरण, पहिले सिकेको सिकाइले पछिल्लो सिकाइलाई सघाउँछ, फाइदा पुर्याउँछ, राम्रो गर्छ, छिटो बनाउँछ, सजिलो बनाउँछ है, सकारात्मक असर गर्छ। सकारात्मक भने सकारात्मकै हो नि। पहिला सिकेको कुराले पछिल्लो कुरालाई, पछिल्लो सिकाइले अब सिक्ने कुरालाई मद्दत गर्छ, फाइदा पुर्याउँछ, अनि राम्रो गर्छ, सघाउ पुर्याउँछ, सहज बनाउँछ, छिटो बनाउँछ, छरितो बनाउँछ भन्यो भने त्यो चाहिँ सकारात्मक स्थानान्तरण, सिकाइको सकारात्मक स्थानान्तरण है। अघि पनि भने मैले नेपाली भाषा जानेको मान्छेलाई हिन्दी भाषामा बोल्नु पर्यो भने पनि, लेख्न पर्यो भने पनि उसले छिट्टै सिक्छ। हिन्दी भाषा सिक्नलाई त्यत्रो विचित्र गाह्रो पर्दैन, तर नेपाली भाषा जाने मान्छेलाई कोरियन भाषा सिक्नु पर्यो भने गाह्रो, त्यो छेउटुप्पै मिल्दैन, त्यहाँ सिमिल्यारिटी छैन। हो, त्यो कोणबाट हेर्नु पर्यो है। कुरा क्लियर छ नि? अब जस्तै मोटरसाइकल चलाउन जान्ने व्यक्तिले कार चलाउन सजिलै सिक्छ, जोत्न जानेको गोरुले गाडा पनि त्यसरी तान्छ, हलो तानिरहेछ, हलो तानेको तरिकाले उसले गाडा पनि तानिदिन्छ होइन। अर्को चिज केही तान्ने रहेछ भने पनि काँधमा राखेर तान्ने चिज, डोरी लाएर या चाहिँ जुवा लाएर तान्ने कुरा उसले मजाले तान्छ होइन। अनि पौडी खेल्न जाने मान्छे खोला सर्लक्कै मजाले पर्छ होइन। पौडी खेल्न जाने हो, पौडी खेल्दा पानीको करेन्ट सँगसँगै जानुपर्छ भन्ने थाहा छ नि त उसलाई। त्यसो भएपछि पानी जता बगेको त्यतै चाहिँ खुट्टा त्यतै त्यतै चाहिँ गएर त्यही रुट लगाएर खोला क्रस गरिदिन्छ पानीको करेन्टसँगै। कहाँबाट जाने? पौडी खेल्दा जाने। पौडी खेल्न नजाने मान्छेले के गर्छ? अनि खोला माथितिरबाट आएको, ऊ माथि माथि जानु खोज्छ, अनि त्यहाँबाट अपोजिट डिरेक्सनमा भएपछि अनि हुत्तिन्छ। हो, त्यही कुरा पहिला सिकेको सिकाइले पछिल्लो कुरालाई चाहिँ मद्दत गर्ने प्रसङ्ग यहाँ आयो। अब दोस्रो कुरामा चाहिँ कहाँ गयो? नेगेटिभमा गयो। अघि मैले एउटा उदाहरण त भनिसकेँ होइन, नेपाली जानेको मान्छे कोरियन सिक्न गाह्रो हुन्छ होइन। अनि कम्प्युटरमा टाइप गर्न चाहिँ अभ्यस्त भएको मान्छे कापीमा अक्षर लेखेर एकदम चाहिँ छापावाला अक्षर, राम्रा अक्षर छिट्टो लेख्न सक्दैन, त्यो सिक्न उसलाई गाह्रो हुन्छ। किन यता कलम समात्यो उता ट्याक्क कम्प्युटरमै हात गए जस्तो कम्प्युटरमै टाइप गर्नु पायो भने त दिमागले त्यतै कम्प्युटरतिर लगिहाल्छ होइन। त्यो डिसिमिलारिटी एउटा गुण अर्कोलाई अल्टर गरिदिन्छ क्या, उल्ट्याइदिन्छ। उता अभ्यस्त हुँदाखेरि अनि एउटामा अभ्यस्त भएको त्यसको ठ्याक्कै अपोजिट काम गर्नु पऱ्यो भने बडा गाह्रो हुन्छ, त्यसलाई ढिलो हुन्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, बाधा हुन्छ, व्यवधान हुन्छ होइन। बाधा, व्यवधान, गाह्रो, अप्ठ्यारो, असहज बनाउने कुरा चाहिँ के हो त? Negative transfer. पहिला सिकेको सिकाइले पछि सिक्ने सिकाइलाई, अर्को सिकाइलाई, एउटा सिकाइले अर्को सिकाइलाई बाधा पुर्यायो, अप्ठ्यारो पारो, व्यवधान गर्यो होइन, अवरोध गर्यो होइन, अनि असजिलो बनायो, असहज बनायो, ढिलो बनायो भने त्यसलाई चाहिँ हामीले नेगेटिभ ट्रान्सफर भनेर भन्छौँ। ए अवरोध गर्छ, बाधा गर्छ। जस्तै सम्म ठाउँमा हिँड्ने बानी भएको मान्छेलाई उकालोमा हिँड्न गाह्रो हुन्छ, चिउडैतिर ठोकिन्छ है, घुँडा दुख्छ, उकाली ओह्रालीमा हिँड्न पर्यो, सम्ममा मात्रै हिँडेको छ, उकालो हिँड्नु पर्यो भने हिँड्नै सक्दैन है, बँदुवा भैँसी जस्तो भइहाल्छ है। त्यस्तै गरेर चाहिँ फुटबल खेलाडीले भलिबल खेल्न लाग्यो, फुटबल सधैँ फुटबल खेलेको छ, खुट्टाले हान्ने बानी छ, उसले भलिबल कहिले खेलेको छैन, अब भलिबल सिकाउनु पर्यो भने खुट्टाले हान्नुपर्ने होइन, भलिबल पनि उसले खुट्टैले हानिदिनु पर्यो। भलिबल खेल्ने बानी परेका मान्छेले अनि फुटबलतिर तपाईँले लगाइदिनु भयो भने अनि त्यो पनि फेरि हातैले ठोकिदिन्छ, डिगिङ हान्ने होइन। त्यस्तो खालको चाहिँ के हो भने एउटामा अभ्यस्त भयो त्यस्तै अर्को काम हामीले अपोजिट खालको काम लगायो। फुटबल र भलिबलको किन भने खुट्टा र हातको फङ्सन छ नि त। तपाईँले हातले खेल्ने भलिबलमा अभ्यस्त भइराखेपछि खुट्टाभन्दा हातै पहिला आउँछ। खुट्टाले खेल्न खोज्यो, धकल ऊ हान्न खोज्यो, माथि आएपछि त हातले एकैले ठोकिदिइहाल्नु भन्ने भइहाल्छ। त्यो चाहिँ के हो भन्दाखेरि that is negative transfer हो। अघि भनिसकेँ मैले, कम्प्युटर टाइप गर्न जानेको मान्छेले यहाँ राम्रा अक्षर एकदम छापा अक्षर बनाएर कापीमा लेख्ने, छिटो लेख्ने गर्ने सिक्नलाई उसलाई बडा गाह्रो हुन्छ। जति जिरोमा भएको कम्प्युटर चलाउँदै नचलाउने मान्छेले सुई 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 लेख्न सक्ने हुन्छ, कम्प्युटर चलाउने मान्छे चाहिँ त्यतापट्टि सिक्न एकदम स्लो हुन्छ। त्यो अवरोध हो है। भर्खर पनि मैले भने अर्को ल्याङ्ग्वेजको कुरा, नेपाली भाषामा मजाले जानेको छ, इङ्ग्लिस जानेको छ, तर जापानिज भाषा सिक्नु पर्यो भने त्यो फलामकै चिउरा खाए जस्तो। त्यही नेपाली त्यति नै जानेको, त्यति नै अङ्ग्रेजी जाने मान्छे होइन, त्यति नै नेपाली जाने मान्छे हिन्दी सिक्नु पर्यो भने हिन्दी फेरि फर्रै सिकिदिन्छ, छिट्टो सिक्छ। भन्नुको अर्थ एउटाले अर्कोलाई के कुनै कन्टेक्स्टमा बाधा पुर्याउँछ, कुनै कन्टेक्स्टमा फाइदा पुर्याउँछ। अब कहीँ कहीँ चाहिँ फेरि न फाइदा न बाधा पनि हुन्छ। जिरो ट्रान्सफर। जिरो ट्रान्सफर चाहिँ त्यस्तोलाई भन्ने जहाँ के हुन्छ, शून्य ट्रान्सफर, शून्य चाहिँ के भनेको स्थानान्तरण, तटस्थ पनि भन्छौँ हामी, जिरो। जिरोको अर्थ चाहिँ पहिला सिकेको सिकाइले पछिल्लोलाई न फाइदा पुर्याउँछ, न बाधा पुर्याउँछ, न व्यवधान पुर्याउँछ, के पनि गर्दैन, नो इफेक्ट एट अल। वास्तवमा यसलाई ट्रान्सफर नभने भए पनि, ट्रान्सफर नभने पनि हुन्छ, तर भनिहाल्यो भनेपछि पहिलाको सिकाइले पछिल्लोलाई न त बाधा पुर्याउँछ न त सहयोग दिन्छ, दुइटै कुरा गर्दैन भने, कुनै पनि रिलेसन राख्दै राख्दैन भने त्यसलाई चाहिँ जिरो ट्रान्सफर भन्ने। जस्तै उदाहरणको लागि हामीले हेरौँ भने